के के काम हुन्छ देखाउने छु चिसो महिनामा है। पुरा सोत्तरै सोत्तर छ, धुम धुम लागेको हेर्न सक्नुहुन्छ पुरा। यहाँनिर चाहिँ तौलियामा राख हालिदिएको साथीहरू, राख भन्नाले खरानी है। यो चाहिँ कटिङ गरेर हेर्न सक्नुहुन्छ, यस्तो ठुटो ठुटो भएको छ रुखहरू। सो साथीहरू मेरो खाना रेडी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो हिजोको सिस्नो। नखानेको लागि चाहिँ यो चाहिँ कुरो है, फेरि घाँस गाईलाई खाने, गाईले खाने। सो कमेन्ट गर्नु होला है त कति कतिले खानु भएको छ अर्मलेको तरकारी। के छ भनेर यति छ चलाएको यो, अब के खान्छ यो छि गन्दा। हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र म चाहिँ जाँदैछु काममा है। अनि के के काम हुन्छ देखाउने छु चिसो महिनामा है। एकदमै चिसो परेको छ, पाला परेको छ सेतै। र आमाले चाहिँ अलि अगाडि गइसक्नुभयो। म चाहिँ के गर्दा गर्दै ढिलो भयो साथीहरू। आज नौभन्दा अलि उप्रो भएको छ, 2-3 मिनट उप्रो भएको छ टाइम। सो जाँदैछु, बनिरहनु होला मेरो साथमा। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर भन्न चाहन्छु है त साथीहरू। र देखाउने छु आज दिनभरि के के हुन्छ है त। सोतर हेर्न सक्नुहुन्छ, हाम्रो नेपालमा यस्तै भइदिएपछि एउटा पात पनि राख्दैन थियो होला कि खेरेर। यहाँ चाहिँ कुनै भ्याल्यु हुँदैन, पुरा सोत्तरै सोत्तर छ, धुम धुम लागेको हेर्न सक्नुहुन्छ पुरा है। यहाँनिर चाहिँ तौलियामा राख हालिदिएको साथीहरू, राख भन्नाले खरानी है। यसले चाहिँ काम गर्दो रहेछ राम्रो। म चाहिँ पुगेँ काम गर्ने ठाउँमा। पहिला हामीले सेब पनि टिपेको थियौँ यहाँ, तपाईँहरूलाई पनि देखाएको थिएँ है। फेरि काम गर्ने दिन आइसक्यो साथीहरू यही ठाउँमा। यो चाहिँ कटिङ गरेर हेर्न सक्नुहुन्छ, यस्तो ठुटो ठुटो भएको छ रुखहरू। पहिला कस्तो थियो भनेपछि अहिले कस्तो भएको छ। यो जो छिटा झरेको छ नि त साथीहरू तल भुइँमा, त्यो छिटालाई कट्ठा गर्ने, जलाउने है, एकदमै झ्याउ हुन्छ कि। सो म चाहिँ आइपुगेको छु, हेर्न सक्नुहुन्छ साथीहरू है। यति ठुलो ठुलो छिटाहरू कैँचीले काटेर फालिदिएको हुन्छन्। अनि यसलाई चाहिँ ठुलो ठुलोलाई कट्ठा गरे पनि हुन्छ, दाउरा जलाउन काम आउँछ। अनि जति पनि सानो छन् यिनी पातहरू है, साना साना हाँगाहरू, यिनी सब कट्ठा गर्ने अनि जलाउनु पर्छ साथीहरू। काँचो होइन, सितमिती जल्दा पनि जल्दैन, फेरि झ्याउ हुन्छ। यो चाहिँ हाँसी, यसले बटुल्नु पर्छ है। मोटा मोटा छिटालाई चाहिँ यहाँनिर हामीले यसरी लगाइदिएको छौँ। पछाडि होइन अर्को सर्दीमा चाहिँ काम आउँछ, दाउरा जलाउनको लागि लगे पनि भयो यसरी। अनि साथीहरू मैले तपाईँलाई देखाउँदैछु यो चिज हेर्न सक्नुहुन्छ, इन्डियामा पनि यति हो, फेरि यसको मात्रै है एउटै रुख छ, यति धेरै फलेको छ मौसमकै। हामी चाहिँ मौसम भन्थ्यौँ होइन गाउँघरतिर, यहाँ चाहिँ मौसमी भन्छ या त्यस्तै कस्तो भन्छ। यति धेरै फलेको छ बापरे। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अर्मले साग हो है, यति मजाको भएको छ। यसलाई चाहिँ मैले मजाले साँझ बिलेट लिएर काटेर लग्नेवाला छु, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो इलाका पुरै लेम है, हेर्न सक्नुहुन्छ बगैँचा यति साफ भएको छ अहिले। अघि कस्तो थियो र अहिले कति साफ भएको छ है। अब चाहिँ टाइम पनि हुन लागिसकेको छ, 11:30 हुन लागेको छ। थोरै आराम गरेको छौँ अनि त्यहाँदेखि फेरि अब खाना खान जानुपर्छ है। अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ, जाँदैछौँ। यो आगो चाहिँ जल्दै गर्छ है, फैलिने ठाउँ छैन। यति मजाको सफा भयो साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू म चाहिँ जाँदैछु है, खाना बनाउँदा के गर्दा गर्दा फेरि 2 बजे हाल्छ। सो साथीहरू मेरो खाना रेडी भएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो हिजोको सिस्नो। अनि मैले थोरै अहिले बनाएँ प्याज र टमाटरको चटनी। अनि यहाँ सलादमा रहेको छ गाजर र चुकन्दर अनि रोटी। यो दुईटा चिज चाहिँ मैले अहिले आएर बनाएको साथीहरू है। अब चाहिँ खाम। साथीहरू म चाहिँ फेरि लागेँ खानापिना खाएर कामतिर। सो साथीहरू हाम्रो चाहिँ अब छुट्टी भएको छ होइन, 5 बजिसकेको छ। अनि मैले टिप्दैछु अर्मले साग, बिहान मैले तपाईँहरूलाई देखाएको थिएँ है।
सो हेर्न सक्नुहुन्छ साथीहरू, यति मजाको यति कलिलो छ यो चाहिँ है। तपाईहरुलाई मनपर्छ कि नै, खानु भएको छ कि छैन है। हामीले चाहिँ पहिला नेपालतिर चाहिँ खाँदैन थियौँ, थाहा पनि थिएन है खान्छन् भनेर। तर यहाँ इन्डिया आइसकेपछि चाहिँ मेरो सासु आमाले चाहिँ ल्याउने अनि तरकारी बनाउने गर्नुहुन्थ्यो, अनि मलाई पनि मन पर्यो है। अब सधैँ यही खान चाहिँ मन पर्दैन है, कहिलेकाहीँ चट्टै भुटेर होइन दालको साथमा राम्रो लाग्छ मलाई पनि है साथीहरू। अनि मैले चाहिँ यस्तै टिपेको छु, घर गएर मजाले छाट्ने छु। अनि नखानेको लागि चाहिँ यो चाहिँ कुरो है, फेरि घाँस गाईलाई खाने, गाईले खाने। हामी चाहिँ कुरो चार्न जाने अनि यस्तै खालको कुरो लिएर आउँथ्यौँ साथीहरू गाईको लागि है। हेर्न सक्नुहुन्छ। सो कमेन्ट गर्नु होला है त कति कतिले खानु भएको छ अर्मलेको तरकारी। साथीहरू मैले चाहिँ यति टिपेँ है, अब चाहिँ जानेछु। सो साथीहरू मैले चाहिँ अर्मले पनि टिपेर लिएँ है, अब चाहिँ जाँदैछु घरतिर। अनि रात पर्न लागिसक्यो होइन, 5 बजेको छ, त्यही पनि रात पर्न लागेको देखिएछ। काजु भुक्दैछ माथि। क्या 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 है क्या है क्या, कुछ नहीं है, कुछ नहीं है हिन, कुछ नहीं है। अच्छा अच्छा, कुछ नहीं है क्या, कुछ नहीं है। साथीहरू मैले चाहिँ यो साग लिएर आएको छु नि त, अनि झोलामा केही लिएको छु भनेर यति छ चलाएको यो। अब के खान्छ यो? छि गन्दा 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 गन्दा। हिन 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 हिन। यो काजु भुकेर साथीहरू के देखेको छ होइन, तलतिर हेर्दै भुक्दै गर्छ, कुरा पनि सुन्न दिएको छैन भनेको, बोल्न पनि दिएको छैन। सो मैले चाहिँ हेर्न सक्नुहुन्छ यति साग लिएर आएको छु है। अब चाहिँ खानाखुना बनाउनु पर्ने हुन्छ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? एकदमै छोटो भएको छ तर राम्रो भएको छ, एकदमै अर्ग्यानिक है, गाउँले पाराको। सो भेटौँला फेरि अर्को भिडियोमा। अहिले चाहिँ यति नै साथीहरू, बाई बाई।